नमस्ते, फेरि पनि नमस्ते। म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। अस्ति मैले एउटा भिडियो बनाएर मेरो आफ्नै बट्टाई फर्मको विषयमा तपाईहरुलाई मैले जानकारी गराएको थिएँ। धेरै साथीहरूले बट्टाई पालनको व्यवसाय मन पराउनु भएको छ, यसबाट पनि जीविकोपार्जन गर्न सकिने रहेछ भनेर धेरै साथीहरू खुसी व्यक्त गर्नुभएको छ मसँग। धेरैले एकदम राम्रो कामको सुरुवात गर्नुभयो, तपाईलाई धन्यवाद भनेर मलाई दिनुभएछ। म तपाईहरुले दिनुभएको धन्यवादलाई म नमन गर्न चाहन्छु। धेरै साथीहरू कमेन्ट मैले यसमा टिपेको छु, सायद सबैको क्वेसनको एन्सर मैले सकेको म दिनेछु। नपुगेको खण्डमा मैले क्वेसनको एन्सर दिनको लागि म तपाईहरुसँग फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। सानो लगानीबाट 40-50 हजार रुपियाँ हामीलाई महिनामा कमाउन गाह्रो हुँदैन, मैले भनेको थिएँ। म अहिले झापाको बुट्टाबारी भन्ने ठाउँको बट्टाई फर्ममा आएको छु। म काठमाडौँ जान नसक्ने अवस्था भएकोले म झापामा कार्यक्रम गर्ने सिलसिलामा मैले तपाईहरुको क्वेसनको एन्सर मैले दिनुपर्छ भन्ने उद्देश्यले बुट्टाबारीमा रहेको झापाको राजन गौतमको फर्ममा छु। उहाँले पनि थुप्रै बट्टाई पाल्नु भएको छ, तपाईलाई मैले देखाउने छु। बट्टाइले पालेको ठाउँमा बट्टाई पनि छ, बट्टाइले पारेको अन्डाहरू पनि छ। कसरी यसको बजार व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा पनि तपाईहरुलाई म स्पष्ट पार्न चाहन्छु। कति साथीहरूले यसलाई ह्याचिङ गर्ने मेसिन कहाँ पाउँछ, कसरी पाउँछ, के गरी पाउँछ भनेर क्वेसन गर्नुभएको छ। मैले यसको वास्तविक तपाईहरुले दुःख नपाउने ठाउँ भेटाइसकेको छैन। मैले ल्याएको ठाउँमा पनि केही साथीहरूको गुनासो आएको हुनाले म उहाँसँग पहिले केही कुरा गर्नेछु। उहाँले पक्का म यो चिज दिन्छु, यो दिएको चिजले सधैँ सक्सेस गरोस्, कृषकले गरेको लगानी नडुबोस्, उहाँले लगेको मेसिन सक्सेस होस् भन्ने आशा गर्दछु। र उहाँसँग केही कुरा नगरिकन तपाईँलाई म मेसिनको बारेमा अहिले जानकारी दिन चाहिनँ। अरू साथीले कुरा सोध्नु भएको छ कति पर्छ यो बट्टाई चराको। यसको तपाईँलाई म यसको विस्तृत रूपमा जानकारी गराउँछु, कतिमा बेच्न सकिन्छ भन्ने कुरो। यो ठाउँ अनुसारको रेट पनि छ। काहीँ 150मा पनि बेचेको मैले पाएँ, काहीँ 180मा पनि मैले बेचेको पाएँ, काहीँ 200 रुपियाँसम्म बेचेको मैले पाएँ। वास्तवमा भन्ने हो भने यो 60 दिनमा वयस्क हुन्छ, यो मासुको लागि योग्य हुन्छ, यसले राम्रोसँग अन्डा पार्न थाल्छ। त्यो समयसम्म पाल्दाखेरि बट्टाइले कति खर्च लाग्छ भन्ने कुरा पनि तपाईँलाई म स्पष्ट पार्छु। एउटा वयस्क बट्टाई हुनको लागि एक दिनमा एउटा बट्टाइले 25 ग्राम चारो खान्छ। 25 ग्राम चारो खाँदाखेरि 25 is equal to 60 गर्नु, 60 दिनमा एउटा बट्टाइले कति ग्राम खान्छ? जहाँसम्म लाग्छ 55-60 दिनमा 1400-1500 ग्राम खान्छ। यो यानि कि म्याक्सिमम खाने भनेको एउटा बट्टाई वयस्क हुनलाई 1.5 केजी चारो हो। 1.5 केजी चारोको लागि उसलाई एउटा 1 केजी चारोको लागि 65 रुपियाँ जति पर्न जान्छ। 65 रुपियाँ जति पर्न जान्छ, चान्चुन 100 रुपियाँको चारो खान्छ। त्यसमा मजदुर खर्च हुन्छ, यसलाई स्याहार सुसार गर्नुपर्ने हुन्छ, यसलाई पानी दिनुपर्ने हुन्छ, हरेक कुराहरू यसको लागि हेर्नुपर्ने हुन्छ। कति पाल्दा पाल्दै सानोमै डुबेर मर्न, पानी खुवाउन जानिएन भने निमोनियाले मर्न पनि जान्छ। त्यसको मेकअप पनि यही चराले बाँचेकोले गर्नुपर्ने हुन्छ। यो पनि तपाईँहरूलाई जानकारी गराएँ। लगानी कति पर्छ भन्ने कुरोमा, लगानी गर्नको लागि तपाईँले व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने सानो लगानीबाट थाल्नुहोस्। तपाईँले धेरै लगानी गरेर यसलाई अगाडि बढ्छु भनेर नगरे पनि हुन्छ, किनकि तपाईँले यसको बजार व्यवस्थापन पनि गर्न सिक्नुपर्छ, यसलाई पाल्न पनि तपाईँहरूले सिक्नुपर्छ कसरी हुर्काउने। यो एउटा बट्टाइको चल्लालाई तपाईँले किन्दा बजारमा 40 रुपियाँमा पाउनुहुन्छ। एउटा अन्डा किन्नुभयो भने त्यो 10 रुपियाँमा पाउनुहुन्छ। 10 रुपियाँमा अन्डा 500वटा लिएर जानुभयो भने तपाईँहरूलाई 500को अन्डाको 5000 रुपियाँ पर्न जान्छ। 500 अन्डामा कति चल्ला निस्किन्छ, कति निस्किँदैन, कति खोलिन पनि सक्छ। त्यो भएको हुनाले सुरुवात गर्दै हुनुहुन्छ भने चल्लाबाटै सुरुवात गर्नुहोस्। 100वटा, 150, 200वटासम्म चल्ला लानुहोस्। एउटा चल्लालाई 40 रुपियाँमा पाउँछौँ। 200वटा चल्ला लानु भने 20वटा मऱ्यो भने 180वटा अथवा 10वटा मऱ्यो भने 190वटासम्म तपाईँले बचाउन सक्नुहुन्छ। त्यो अनुसार त्यसबाटै उत्पादन सुरु हुन्छ। 200वटा चल्लाको लगभग कति पर्न जान्छ, 40ले आफै हिसाब गर्नुहोला, 4 दुना 8000 जति पर्न जान्छ। 8000 जति पर्नलाई 8000को लगानीले तपाईँलाई चरा सबै पुग्नेछ, बट्टाई चरो ल्याउनलाई पुग्नेछ। र यसको खोर लागतमा कति हुन्छ पनि भन्नुभएको छ। खोर लागत गर्नको लागि तपाईँ कस्तो किसिमको खोर बनाउनुहुन्छ? तपाईँ आधुनिक खोर बनाउनुहुन्छ कि होइन? अस्ति मैले तपाईँलाई देखाएको थिएँ।
यो खालको ट्रे बनाउनुहोस्, यो जाली राख्नुहोस्, जालीबाट तल सुली झर्छ, सुली सर्लक्क निकालेर बाहिर फाल्न मिल्छ। पारेको अन्डा अहिले यहाँ दाइले पाल्नु भएको छ, यो चाहिँ दाइले पनि भन्नुभएको छ पुरानो सिस्टमको छ।
पुरानो सिस्टम।
यो पुरानो सिस्टमले अलिकति गर्नु झन्झट हुन्छ। अन्डा टिप्नु पर्यो भने अन्डा पनि टिप्नलाई भित्रै जानुपर्छ, अन्डा बाहिरै आउने खालको खोरहरू बनाउनु भयो भने, जस्तो मैले अस्ति बनाएको खोर मेरो फर्स्ट थियो, मैले त्यसलाई आफै लागि परेर बनाउँदाखेरि 40,000 जति खर्च भएको थियो। तर त्यतिको खोर बनाउनको लागि तपाईँहरूलाई धेरै लगानी पर्दैन, पर्फेक्ट भएर गरिन्छ भने त्यो खोर 25 देखि 30 हजारमा कम्प्लिट खोर भएर निस्किन्छ। त्यो चाहिँ आधुनिक खोर पनि हुन्छ, सरसफाइ गर्न पनि सजिलो हुन्छ। त्यसको लागि कति साथीहरू खुसी लाग्छ, म छिट्टै नेपाल फर्किनेछु, तपाईँले गरेको व्यवसाय हामीलाई पुरा जानकारी दिनुहोला भन्नुभएको छ। म तपाईँहरूलाई सकेको जानकारी अथवा सहयोग पनि गर्छु। म आज तपाईँहरूलाई नम्बर पनि दिन्छु, यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले पाल्नुहुन्छ, तपाईँले यो व्यवसाय गर्नुहुन्छ भने तपाईँलाई सजीकरण गर्नको लागि म आफ्नो नम्बर पनि दिन्छु। म आफै चाहिँ उठाउन भ्याउँदिनँ, मैले मेरो भतिजो जसले चाहिँ सबै कुराहरू रेखदेख गर्ने सबै कुराहरू गरेको छ, म उसकै नम्बर दिन्छु, तपाईँले उसँग कुरा गर्नुहुन्छ आवश्यक परेको खण्डमा, किनकि म काममा बिजी भएको हुनाले मैले फोन उठाइराख्न पाउँदिनँ, नपाएको हुनाले तपाईँलाई म भतिजोको नम्बर दिन्छु, सबै कुराहरू डिटेल उसले गरिदिन्छ। नसकेको खण्डमा उसले मलाई रिफर गरिदिन्छ, मैले तपाईँहरूलाई अरू सक्ने सहयोग केही भयो भने म तपाईँहरूलाई त्यो जानकारी पनि गराउनेछु। एउटा साथीले लेख्नु भएको छ, साँच्चै हो रहेछ, पैसा कमाउन विदेश नै जानुपर्छ र दिमाग पुर्याएर बेच्यो भने त यहाँ हावा पनि बिक्दो रहेछ बेलुनमा भरेर भन्नुभएको छ। धन्यवाद। बेलुनमा भरेर हावा बेचिन्छ, बेलुन बेचिएको हो। यो पनि अलिकति फन्नी खालको छ र मैले तपाईँलाई सुनाएँ। अब यसको बजार व्यवस्थापनको कुरा छ। यो मैले म्याक्सिमम बजारमा उत्पादन गरेँ भने कसरी बेच्न सक्छु, यसको व्यवसायलाई मैले कति कति भोल्युममा लान सक्छु भन्ने कतिको जिज्ञासा छ। मेरो व्यवसाय मैले थालेँ भने ग्यारेन्टी हुन्छ त? म तपाईँलाई ग्यारेन्टी के भन्छु भने ग्यारेन्टी हुन्छ। हामी अन्डा, बट्टाइको अन्डा खानलाई बच्चाको लागि एकदम उपयुक्त रहेछ, बुढाबुढीको लागि राम्रो रहेछ। यसमा हाई प्रोटिन भएको हुनाले धेरै बिरामीहरूलाई निको पनि पार्दो रहेछ, रोगमा लड्ने क्षमता पनि बढी हुँदो रहेछ। त्यो भएको हुनाले अति उपयोगी पनि छ। यो पनि जानकारी गराउँछु। यो अन्डा मात्र होइन, यो मासु मात्रै होइन, यो प्रोडक्टलाई उत्पादन हामीले बजारमा अलिकति भोल्युममा ल्यायौँ भने यसले के गर्न सकिन्छ भने बच्चाले खाने जुन जङ्क फुडहरू छ, त्यो जङ्क फुडको ठाउँमा हामीले यो अन्डालाई मेकिङ गरेर बिस्कुटहरू उत्पादन गर्न सक्छौँ। कुनै फ्याक्ट्रीहरूसँग, तपाईँहरूसँगै नजिकै कुनै फ्याक्ट्रीहरू छ भने उहाँसँग पनि डिल गर्नुहोस्। हामीले यो बट्टाइको अन्डा हालेर हामी बालबालिकालाई खुवाउन योग्य बनाउँछौँ। यो चिज तपाईँले उत्पादन गरिदिनुहोस्। यो टेस्टी पनि हुनुपर्छ, यो स्वास्थ्यकर पनि हुनुपर्छ, यो सफा पनि हुनुपर्छ। यो कुरो कम्पनीसँग डिल गरेर यसलाई हामी बिस्कुट उत्पादन अथवा कुनै अरू प्रोडक्टहरू तपाईँले पनि सोच्नुहोस्, मलाई सेयर गर्नुहोस्। मैले अध्ययन गरिरहेको छु। यो अन्डाबाट कुनै बच्चालाई खुवाउने एउटा आहारा बनाउँछु जुन ठुलो मान्छेलाई पनि एउटा खाजाको रूपमा खान सकियोस्, त्यो खालको प्रयोग गर्ने एउटा प्लानमा छु। म तपाईँहरूको साथ र सहयोग चाहिन्छ यसको लागि पनि म आशा गर्छु। त्यसरी उत्पादन गऱ्यौँ भने हामीले लगभग 3 करोड जनसङ्ख्या भएको ठाउँमा हामीले 1 करोड मान्छेलाई यो खान सक्ने एउटा स्वास्थ्यवर्धक चिज बनायौँ भने साँच्चै हजारौँ नेपालीहरूको लागि व्यवसाय गर्नको लागि उपयोगी हुनेछ। म अन्त्यमा धेरै भन्दिनँ। अब आफ्नो नम्बर तपाईँलाई लागेको जिज्ञासाहरूको केही लागेको कुराहरू, तपाईँलाई केही बुझ्न मन लागेको कुराहरू भयो भने म नवीन चापागाई नाम टिप्नुहोला, उहाँको नम्बर दिन्छु 9862437559, 9862437559। यो नम्बरमा तपाईँले कल गर्न पनि सक्नुहुन्छ। अरू जिज्ञासाहरू तपाईँले मलाई दिनुहुनेछ। यसमा व्यवसाय गर्न अहिले तपाईँहरूले धेरैले म पनि पाल्न चाहन्छु, मलाई पनि चाहियो भन्नुभएको छ। म तुरुन्तै दिइहाल्न सक्ने अवस्थामा छैन। म 2 महिना जति मैले त्यसको लागि अलिकति भोल्युममा उत्पादन गर्नुपर्ने हुन्छ, अलिकति ठुलो मेसिन ल्याउनु पर्ने हुन्छ। मैले ल्याएको मेसिन जुन तपाईँहरूलाई देखाएँ त्यो मेसिनले चाहिँ मैले उत्पादन गरेको ती छर छिमेक यताउति दिँदैखेरि मेरो सकिरहेको छ। बजार कहाँ छ अघि भन्नुभएको थियो, एउटा मेरो आफ्नो मेरै उदाहरण पनि तपाईँले हेर्न सक्नुहुन्छ। मैले छर छिमेक साथीभाइ इष्टमित्रलाई दिँदैखेरि मेरो सकिरहेछ, उहाँहरूले पैसा तिर्नुहुन्छ, लानुहुन्छ, त्यो पैसाले मैले त्यसैलाई चारा ल्याउँछु र मेरो भतिजले आफ्नो कलेज खर्च पनि यसबाटै पुर्याएको छ। यो पनि मैले तपाईँलाई जानकारी दिलाएँ।
आगामी दिनमा तपाईहरुलाई लागेको जिज्ञासाहरू केही भयो भने फेरि कमेन्टमा लेखिदिनु होला, म तपाईलाई यो व्यवसायप्रति स्पष्ट पार्नेछु। यति भन्दै तपाईहरुसँग म अहिले बिदा हुन्छु। बिदा हुनु सँगसँगै केही छुटेका कुराहरू छन् भने तपाईहरुले मलाई फेरि सम्झाउनु हुनेछ, म तपाईहरुलाई फेरि जानकारी दिन चाहन्छु। तपाईहरुको सपोर्टको आशा गर्छु। तपाईहरुले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू जनतासँग पनि पुर्याइदिनुहुन्छ भन्ने आशा गर्दै तपाईहरुसँग बिदा हुन्छु। नमस्ते।